दर्शकवृन्द, प्रतिपक्षको हैसियतले सरकारलाई खबरदारी गर्नुपर्ने नेपाली कंग्रेस एक वर्षदेखि आन्तरिक विवादमा रुमलिरहेको अवस्था छ। विभिन्न कहिले विधानको विषयमा त कहिले नेविसंघको चुनावको विषयलाई लिएर यी लगायतका विषयमा आन्तरिक किचोलेमै गाँजिरहँदा हामी कुराकानी गर्न गइरहेका छौँ। यस सम्बन्धी के भन्नुहुन्छ नेपाली कंग्रेसका नेता गगन थापा र यस सम्बन्धी कुरा गर्नका लागि हाम्रा टिभी जर्नलिस्ट विष्णु ढुङ्गाना यति बेला गगन थापासँग कुरा गर्न गइराख्नु भएको छ। अब लागौं सोही स्थानतर्फ।
विभिन्न विवादका कारण नेपाली कांग्रेस आफ्नै आन्तरिक किचलोमा नै यति बेला रुमलिरहेको अवस्था छ र आज नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा विवादकै कारण प्रहरी नै गएर विवादलाई टुङ्ग्याउनु पर्ने अवस्था आएको छ। वास्तवमै यस्तो अवस्था कसरी आयो त? यस विषयमा कुराकानी गर्न हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता गगन थापा। स्वागत छ यहाँलाई।
धन्यवाद।
वास्तवमै यसरी आफ्नै पार्टी मुख्यालयभित्रै प्रहरी नै गएर चाहिँ एउटा झगडा मिलाउनु पर्ने अवस्था चाहिँ आज कसरी आयो?
तपाईँलाई कार्यक्रम अहिले सुरु गर्ने बेलामा भन्नुभयो भने आफ्नै आन्तरिक विवादभित्र भनेर, एउटा जीवन्त पार्टीभित्र विवाद हुन्छ, कहिलेकाहीँ असहमतिहरू हुन्छन्, बेमेलहरू हुन्छ, अनि छलफलबाट त्यसलाई सल्टाउने प्रयास हुन्छ। जस्तो भर्खर मात्रै नेपाली कांग्रेसमा करिब करिब एक महिनादेखि भएको छलफल जसमा हाम्रो विवाद रह्यो, त्यो अहिले टुङ्गियो, तर अल्पमत र बहुमतको मतदानबाट टुङ्गियो र म त्यसमा भर्खर फरक मत राखेर आउँदैछु, मेरो असहमति राखेर आउँदैछु, पार्टीको त्यो निर्णय गलत थियो भन्ने विचार राखेर आउँदैछु
वास्तवमै के हो तपाईँको फरक मत चाहिँ?
होइन। यसरी फरक मत राख्ने आफ्नो तरिका हुन्छ र फरक मत राख्न पाउनुपर्छ। नेपाल विद्यार्थी सङ्घको सन्दर्भमा पनि अरू विषयहरूमा छलफल गर्न सकिन्छ, तर मलाई पार्टीको सभापतिसँग वा मेरो पार्टीको नेतृत्वसँग यो कुरा चित्त बुझेन, मेरो यो कुरामा असहमति छ भनेर भन्न पाउने उसको अधिकारलाई बडो सहजतापूर्वक त्यसलाई ग्रहण गर्न सक्नुपर्छ पार्टीको नेतृत्वले। त्यसलाई ग्रहण गर्न सकेन भने समस्याहरू सिर्जना हुने हो। त्यसैले म आज घटनास्थलमा थिइनँ, त्यसैले ठ्याक्क घटनाको विवरण मलाई थाहा छैन, तर मैले जे जति थाहा छ त्यसको आधारित कुरा भन्न सक्छु कि जे भयो असाध्यै नराम्रो भयो। असहमति बेमेलहरू हुन्छ, फेरि भोलि पनि हुन्छ, फेरि मिलाउँदै जाने, झगडा पनि गर्दै जाने, कतिपय ठाउँमा आफ्नो असहमतिको बावजुद भएको निर्णय मान्दै पनि जानुपर्छ। तर यो खालको वारदात जुन खालको भयो, खालको घटना फेरि नदोहोरिने गरिकन हामीले आफ्नो बन्दोबस्त मिलाउनुपर्छ। तपाईँले सोध्नुभएको अर्को विषय चाहिँ महासमितिको बैठकबाट दुईटा विषयमा कि नेपाली कांग्रेसमा कोही पनि प्रतिनिधि केन्द्रीय सदस्य होस् जोसुकै होस्, दुई दर्जाको, एउटा माथिल्लो दर्जाको एउटा तल्लो दर्जाको हुँदैन। केन्द्रीय सदस्यहरू पनि तल्लो कमिटीबाट निर्वाचित भएर आउनुपर्छ र समानुपातिक समावेशीबाट मनोनयन हुने जुन सुविधा छ त्यो सुविधा एउटै व्यक्तिले पटक पटक लिने अवस्था हुनु हुँदैन भन्ने कुरा जुन चाहिँ महासमितिले केन्द्रीय सभापतिलाई आफ्नो अधिकार प्रत्यायोजन गरेर केन्द्रीय समितिमा पठायो, आज त्योभन्दा फरक प्रस्ताव केन्द्रीय सभापतिले ल्याउनु भयो, त्यसको बरखिलाफ हुने गरिकन, अर्थात् केन्द्रीय सदस्यहरू तल जानु नपर्ने, समानुपातिक समावेशी सूचीलाई नदोहोरिने बन्दोबस्त नगर्ने भन्ने कुरा यो सभापतिले गर्नुभएको प्रतिबद्धताभन्दा फरक कुरा भयो। त्यसैले यसमा हाम्रो असहमति रह्यो र यो अल्पमत बहुमतबाट निर्णय गर्ने अवस्थामा आयो। यो अवस्था हाम्रो निम्ति दुर्भाग्यपूर्ण पनि भयो। किन भयो भने विधान जस्तो विषयमा यो सकेसम्म एकमत बनाउने प्रयास रहनु पर्थ्यो एउटा कुरा। दोस्रो कुरा, यो विधानको विषय मात्र थिएन, यो सभापतिजीप्रतिको विश्वासको कुरा पनि थियो। उहाँले बोल्नुभएको कुरा केन्द्रीय समितिबाट आज पारित भएन, यस्तो अवस्था बन्यो।
अब महासमितिले एउटा कुरा भनेको हुन्छ, अब केन्द्रीय समितिमा पुगेपछि त्यही कुरालाई चाहिँ मान्य गरिँदैन अथवा त्यो कुरा हुँदैन, किन यस्तो अवस्था सिर्जना हुन्छ खास?
यस्तो सधैँभरि हुने अवस्था होइन। हामीले योभन्दा पहिला पनि महासमितिले विधान पारित गर्यौँ, परिमार्जन गऱ्यौँ, यसलाई यसरी नै केन्द्रीय समितिले विधानलाई कार्यान्वयन गर्दै लिएर गएको। यो पटक चाहिँ दुईटा विषय महासमिति सदस्यहरूबाट बडो जोरदार ढङ्गले उठ्यो विधानका सन्दर्भमा। त्यो विषय भनेको अहिले मैले जुन चर्चा गरेँ यसको बारेमा थियो कि त केन्द्रीय सभापतिजीले त्यही बेलामा यो विषय हुँदै हुँदैन, यसलाई मतदान गर्नुपर्छ, म सक्दिनँ भनेर त्यसलाई ती टुङ्ग्याउनु पर्थ्यो। म तपाईँहरूको भावनालाई लिएर केन्द्रीय समितिमा लगेर टुङ्ग्याउँछु भनेपछि त्यसलाई टुङ्ग्याउनु पर्थ्यो। यो चाहिँ अब यसलाई यो सभापतिजीले चाहनु भएन, त्यस कारणले गर्दा भएन। सभापतिजीसँग बहुमत थियो, त्यो बहुमतको प्रयोग गरेर हामी अल्पमतमा थियौँ, हामीले महासमितिको त्यो भावनाको प्रतिनिधित्व गऱ्यौँ, तर हाम्रो सङ्ख्या कम भएकोले हामीले पार्टीको निर्णय गराउन सकेनौँ।
अब पछिल्लो समय नेपाली कांग्रेसमा मात्रै होइन, नेकपा त्यस्तै गरी अन्य पार्टीहरूमा पनि आन्तरिक विवाद उस्तै छ, सतहमै आइसकेका छन्। विभिन्न नेताहरूले, विभिन्न पार्टीका नेताहरूले दिनुभएको अभिव्यक्तिले उनीहरूको विवाद चाहिँ चरम उत्कर्षमा पुगेको बुझ्न सकिन्छ। अब प्रतिपक्ष आफ्नै विवादमा, सत्तापक्ष पनि आफ्नै विवादमा, सबै आन्तरिक किचलोमा मात्रै रुमल्लिने हो भने अब देश कसले बनाउने त?
यसो हेर्नुहोस्, यो मैले जस्तो भर्खर यो हाम्रो यो नेपालमा भएका पार्टीहरू काम नलाग्ने भए हामी नयाँ पार्टी बनाउँछौँ भनेर खोलेको नयाँ पार्टी पनि फुट्यो नि, होइन? त्यसैले यसलाई यसरी बुझ्नुपर्छ भन्ने लाग्छ। हामीहरू राजनीतिक दलका बारेमा एकदम फरक गलत ढङ्गले सोचिरहेका छौँ। दलभित्र बेमेल भयो भने त्यसलाई हामी दलभित्र झगडा भयो, किचलो भयो भनेर भन्छौँ। दलभित्र के पनि भएन, झै झगडा भएन, मतमतान्तर भएन, त्यो दलै होइन, त्यो लाइफलेस दल हो। त्यो भनेको चाहिँ कस्तो अवस्थामा हुन्छ भने त्यो एकाधिकार भएको, एकाधिपत्य भएको, होइन, एउटा व्यक्तिको मोनोपोली भएको नाम मात्रको दलमा हुन्छ। त्यसैले हामी जुन कुरा हुँदै हुँदैन त्यो कुराको पछि लागेकोले समस्या भएको। दलमा झगडा हुन्छ, बेमेल हुन्छ, कुरा मिल्दैन, धेरैचोटि मिल्दैन। त्यसैले नमिल्दा नमिल्दै पनि यो सङ्घर्ष घर्षणको बिचमा एकता गर्ने बाटो के हुन्छ भनेर हामीले खोज्नुपर्छ है भन्नेतिर लाग्यौँ भने बाटो भेटिन्छ नि त। हामी चाहिँ के झगडा सधैँभरि भइरहेको छ, तर हामी के भन्छौँ भने झगडा गर्ने कुरा पाप हो, अपराध हो, हुँदैन, हुनुहुन्न, अरू देशमा हुँदैन, हाम्रोमा मात्र भएको, हामी खराब भएकोले भएको भन्ने जुन हाम्रो सोचाइ भयो, समस्या यहाँबाट सुरु भएको। दल, राजनीतिक दल भनेपछि व्यक्ति हुन्छ, व्यक्ति भएपछि मत हुन्छ, मत भएपछि मतान्तर हुन्छ। सबै दलमा छ नि, र सबै दलमा छ, तर सबै दलको तपाईँले भनेको कुरा फेरि म सहमत छु, सबै दलको किचलो बाहिर किन आएको छ अनि सबै दलले नौटङ्की गरेर यस्तो भएको। के नौटङ्की भन्नु खोजेको मैले भने झगडा नहुने दल बनाउन खोजेको भएर, जुन कुरा असम्भव छ। यो हामी त यस्तो दल बनाउँ कि जुन दलमा बेमेलहरूलाई व्यवस्थापन गर्ने विधि भेट्टाएका छौँ भन्नेतिर पो लाग्नु पर्यो। यो नलाग्दाखेरिको आएको जुनसुकै दलमा पनि आउने कारण भर्खर अब राप्रपा भएको फुट्यो, एउटा कता गएर जुट्यो, अब त्यो कतिचोटि फुट्यो कतिचोटि जुट्यो, हिसाब किताब पनि कसैलाई थाहा छैन। मैले भने नयाँ खोलेको पार्टी पनि फुट्यो, सबको हालत यही छ नि त। किनकि राजनीतिक दल भनेको एउटा इन्स्टिट्युसन हो। इन्स्टिट्युसन्सहरू कसरी बनाउ, अर्गनाइजेसन छ यो अर्गनाइजेसनबाट इन्स्टिट्युसन बनाउनेतिर कसरी लिएर जाने भन्ने बारेमा हामी कहाँ चिन्तनै भएन, प्रयासै भएन। सबै दलले भएको समस्या यो भन्न ठान्छु म।
अब नेपाली कांग्रेसमा देखिएको यो विवाद पहिलो होइन, विगतदेखि नै नेपाली कांग्रेसमा आन्तरिक किचलो एकदमै रहँदै आएको छ, गुट उपगुटदेखि सहगुट विभिन्न गुटहरू पनि। अब यसरी आफ्नै आन्तरिक विवाद नै मिलाउन नसकेको कांग्रेसले यति बेला प्रमुख प्रतिपक्षको भूमिकामा छ, प्रमुख प्रतिपक्षको भूमिका पनि निर्वाह गर्न नसकिरहेको आलोचना खेप्दै आएको छ र अझै पनि यो विवादलाई नटुङ्ग्याउने हो भने कांग्रेस
म फेरि यसमा कुनै एउटा विवाद टुङ्ग्याउने त्यसपछि गएर आफ्नो राष्ट्रिय दायित्व निर्वाह गर्ने भन्ने होइन। पार्टीमा विवाद आइरहेको छ, त्यसलाई हल पनि गर्दै जानुपर्छ। त्यसमा कहिलेकाहीँ त्यसमा त्योभित्र चाहिँ त्यो झमेलालाई बिहोर्दै पनि जानुपर्छ, कहिलेकाहीँ त्यहाँभित्र सङ्घर्ष हुन्छ, घर्षण हुन्छ, त्यसलाई पनि सामना गरेर जानुपर्छ, सँगसँगै पार्टीको दायित्व पनि निर्वाह गर्नुपर्छ। त्यसैले नेपाली कांग्रेसभित्र किचलो भयो, त्यो किचलोको व्यवस्थापन नगर्ने, यसलाई लुकाएर राख्ने, अनि त्यसपछि गएर पार्टीले आफूले निर्वाह गर्नुपर्ने भूमिकाबाट च्युत हुने समस्या चाहिँ यहाँ हो। म चाहिँ यसलाई यसरी हेर्छु, पार्टीभित्र समस्याहरू आइरहेको छ, सङ्घर्ष भइरहेको छ, यसलाई पनि गर्दै जाने, तर यसलाई एउटा विधि विधानभित्र ल्याउनु पर्यो, मर्यादाको रेखाभित्र ल्याउनु पर्यो, होइन? र यसलाई सबैले स्वीकार गर्नु पर्यो कि हाम्रा बिचमा भएका बेमेलहरूलाई हल गर्ने बाटो हामीले खोजेका छौँ भन्नु पर्यो। म तपाईँको फेरि यति भनेपछि के कुरा चाहिँ सहमत छु भने यसो नगर्दाखेरि के भयो भने प्रतिपक्षले निर्वाह गर्नुपर्ने जुन भूमिका हो त्यो निर्वाह गर्ने कुरामा यसै पनि कमजोर भइरहेको हामी विविध कारणले गर्दाखेरि, होइन? त्यसमाथि पनि अब हाम्रो समय यसमा बढी गयो भने, हामी यसैभित्रै बढी हाम्रो समय, उत्साह, ऊर्जा गयो भने हाम्रो भूमिका स्वाभाविक रूपमा प्रभावित हुन्छ। अब आज विधानको लामो समयको छलफल टुङ्गियो, यद्यपि हामीले चाहेको जसरी नटुङ्गे तापनि टुङ्गियो। अब 14 गते कांग्रेसको बैठक छ। यो बैठकले 2-2.5 महिनाको एउटा राष्ट्रिय अभियानको घोषणा गर्दैछ, जसमा हामीहरू जस्तो पार्टीका सदस्यहरूलाई गाउँ गाउँ खटाउने पार्टीको कार्यक्रम छ। यसबाट पार्टीभित्र फेरि एउटा महासमिति पछाडिको जुन भूमिका पार्टीले राष्ट्रिय राजनीतिमा स्थापित गर्नु पर्यो, त्यो गर्ने कुरामा मद्दत पुग्छ भन्ने मेरो चाहिँ अपेक्षा छ।
अब यस्ता विवादहरू कहिलेसम्म अन्त्य होला? नेविसंघको विवाद चाहिँ कहिले टुङ्गेला अब?
नेपाल विद्यार्थी सङ्घको विवाद अथवा यसको बारेमा गर्नुपर्ने निर्णय चाहिँ यो विधानको कारणले गर्दाखेरि केही समय अल्मलिएको थियो भन्ने लाग्छ। आज पनि हामी सबैले भनेका छौँ पार्टी सभापतिलाई, आज जे जस्तो अप्रिय घटना भयो, नहुनुपर्ने घटना भयो, तर सभापतिजीले यसलाई बढी गम्भीरतापूर्वक लिनुपर्छ। सभापतिजीले अरू पार्टी सदस्य जस्तो सभापतिले सोचेर हुँदैन। त्यसैले तपाईँले चाँडोभन्दा चाँडो निर्णय गरिकन प्रस्ताव ल्याउनुहोस् भनेर भनेका छौँ। होपफुली 14-15 गतिभित्रमा यो विषय टुङ्गिन्छ होला।
हस्, धन्यवाद।
धन्यवाद विष्णु। दर्शकवृन्द।